पाइँदैन, संविधान बिग्न पाइँदैन। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। केपी तिम्रो पाराले दुःख पायो साराले, केपी तिम्रो पाराले दुःख पायो साराले, केपी तिम्रो पाराले दुःख पायो साराले। बालुवाटार खाली गर, खाली गर, खाली गर, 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 बालुवाटार खाली गर, खाली गर, खाली गर। धन्यवाद।
केपी तिम्रो पाराले नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। संविधान मस्न पाइँदैन, संविधान मस्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले, नेपाली कांग्रेस जिन्दाबाद, जय नेपालको नाराले, केपी तिम्रो पाराले, केपी तिम्रो पाराले। हामी मान्छौँ बीपीवाद, हामी मान्छौँ बीपीवाद। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। संविधान मस्न पाइँदैन, कम्युनिस्ट सरकार मुर्दाबाद, केपीली सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, केपीली सरकार मुर्दाबाद। बालुवाटार खाली गर, बालुवाटार खाली गर, केपीली सरकार मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले, नेपाली कांग्रेस जिन्दाबाद। संविधान मस्न पाइँदैन, संविधान मस्न पाइँदैन। केपीली सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। केपी ओली मुर्दाबाद, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद। बालुवाटार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। हामी मान्छौँ बीपीवाद, हामी मान्छौँ बीपीवाद। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। बालुवाटार खाली गर, बालुवाटार खाली गर,
सन्धिखर्कको आज विरोध
पालिका स्तरीय विरोध सभा कार्यक्रम अन्तर्गत यति बेला सन्धिखर्क नगरपालिकाको शान्ति बगैँचामा नेपाली कांग्रेसले विरोध
बालुवाटार खाली गर, बालुवाटार खाली गर।
विरोध प्रदर्शन
सभाको आयोजना गरिरहेको छ। यहाँहरूले हामीले देखाइरहेका छौँ।
अर्घाखाँची.कममा हेर्दै हुनुहुन्छ तपाईँहरू। नेपाली कांग्रेसको विरोध सभा
सभा केपी ओलीले असंवैधानिक कदम चालेको विरुद्धमा नेपाली कांग्रेसले
विरोधमा
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलनको कार्यक्रम जारी रहेको छ।
सन्धिखर्क नगरपालिका
अब हामी लगत्तै कोर सभा गर्न गइरहेका छौँ।
अब
कार्यक्रम भइरहेको छ।
आदरणीय नेपाली कांग्रेसप्रति आस्थावान रहनुहुने सम्पूर्ण आमा बुवा
यति बेला देख्न सक्नुहुन्छ यहाँहरूले।
अनि मञ्चमा केपी पक्षको छ भने
दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा रहेर हाम्रो कोर सभालाई सहयोग गरिदिनु होला।
बगैँचामा, शान्ति बगैँचा चोकमा नेपाली कांग्रेस सन्धिखर्क नगरपालिका स्तरीय
धन्यवाद। यस हाम्रो सन्धिखर्क नगरपालिकाका
हजुर
विरोध सभा भइरहेको छ।
सचिवज्यूलाई यस स्टेजमा पनि हामी निम्ताउन चाहन्छौँ।
चलिरहेको छ। एकतिर सरकार पक्षले माथि गरिरहेको छ भने एकतिर सरकारको विरोध गर्दै तल चाहिँ काङ्ग्रेसले गरिरहेको छ। यति बेला चाहिँ यस्तै छ
यस्तै छ यहाँ नेपालमा, हेर्नु भाँड भैलो छ। कसैले मञ्चमा सरकार पक्ष छ भने बगैँचामा सरकारको विरुद्धमा प्रतिपक्ष छ, हेर्न सक्नुहुन्छ
सरकारको।
सन्धिखर्क नगरपालिकाका नगर
यहाँहरूले।
अर्घाखाँची.कम हेर्दै गर्नुहोला।
जहाँकै हुनुहुन्छ यस स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछौँ।
निरन्तर हामी आज लाइभमा लगातार दिइरहनेछौँ।
काटेर।
यहाँ भेट नगरी मेरो गाडी चल्दैन। म जहाँ भने त्यहाँ हिँडेको छु। यहाँ नगरी मेरो केही चल्दैन, म नगरी यहाँको केही चल्दैन।
नेपालको राजनीतिक स्थिति अहिले खिचडी जस्तै छ होइन?
नेपाली कांग्रेस जिन्दाबाद,
एकदम जटिल मोडमा छ।
नेपाली कांग्रेस जिन्दाबाद।
भोलि के हुने हो होइन, कसैलाई पनि थाहा छैन।
बालुवाटार खाली गर, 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 बालुवाटार खाली गर।
हतार धुन्द छ, हेर्न सक्नुहुन्छ।
तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ नेपाली कांग्रेसको विरोध सभा। हामी केहीछिनमा फेरि माथिबाट फेरि केपी शर्मा ओली सत्ता पक्षको पनि एउटा आमसभा छ, त्यसलाई पनि हामी प्रत्यक्ष लाइभ दिइरहनेछौँ। तपाईँ अर्घाखाँची.com सँगै रहनुहोला,
फेरि पुनः यहीबाटै हामीले लाइभ दिने
जमर्को गर्नेछौँ।
जमर्को गर्नेछौँ।
आदरणीय विरोध सभामा उपस्थित हुनुभएका दर्शक जिम्मेदारहरू अगाडि नबढिकन यथास्थानमा आफ्नो बस्ने लिएर कार्यक्रमलाई सभ्य र भव्य गराइदिन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम लगत्तै अगाडि बढ्न गइरहेको छ। कार्यक्रम सुरु हुन गइरहेको छ। यसलाई धैर्य धारण गरेर यहाँहरू बसिरहनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कतै सरकार पक्षले ठिक छ भन्दै कार्यक्रम गरेको छ त कतै सरकारको विरुद्धमा होइन प्रतिपक्षले कार्यक्रम गरिरहेको छ।
भने जनताहरू सडकमा आइरहेको अवस्था छ,
यहाँहरूले देख्न सक्नुहुन्छ। यो हो अर्घाखाँची सन्धिखर्क नगरपालिका शान्ति बगैँचाको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले यति बेला पुरा आन्दोलनमय छ देशै
देशी आन्दोलनमा छ र जनताहरू अहिले सडकमा आइराख्नु भएको छ। कसैले विरोध गर्नुभएको छ भने कसैले समर्थन पनि गर्नुभएको छ।
राख्नु भएको छ। यो कोरोनाको महामारीको बावजुद पनि होइन, यो पहिलो पटक होला सायद होइन यसरी जमघट भएको।
एकदम बसन्तजी, अहिले मान्छेहरू जस कांग्रेसको पनि कार्यक्रम र प्रतिपक्षको पनि कार्यक्रम भएको हुनाले बजारमा चाहिँ मान्छेको सङ्ख्या चाहिँ प्रतिपक्ष दुवै मेल खान गएको हुनाले अहिले मान्छेहरूको सङ्ख्या पनि
सत्ता पक्ष र प्रतिपक्षको कार्यक्रम आज सन्धिखर्कमा बाक्लो उपस्थिति छ भनौँ होइन दिपेन्द्रजी, बाक्लै उपस्थिति छ आज, देख्न सक्नुहुन्छ यहाँहरूले।
आजका प्रमुख अतिथि अर्घाखाँची जिल्ला युवा समाज समितिका अध्यक्ष तथा
अब नेपालमा अरू त हुने भएन, आन्दोलन मात्रै हुने भयो सधैँभरि, सत्ता चेन्ज गर्ने फड्को नि पर्ने भयो।
सत्ता चेन्ज गर्ने होइन, स्थायी सरकारको फड्को नै पर्ने भयो क्या नेपालको।
विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेसका समितिका सभा सचिव
अब यस्तै हो, के गर्ने अब। हामी हाम्रा बाबाहरू पनि
नेताहरू चिच्याएर भोक्रो च्यात्नु भएको छ, न त कुनै उद्देश्य चाहिँ
हाम्रा बाबाहरू पनि यस्तै आन्दोलन भन्दै भन्दै होइन जानुभयो, हामी पनि यस्तै गर्दै जाने होला।
जानुभयो,
अब आउने हाम्रा सन्ततिहरू पनि होइन यस्तै आन्दोलन गर्दै दिनदिनै नेताको पछि लाग्दै
यस्तै दुःख पाउने दिनदिनै चाहिँ नेताको पछि लाग्दै पर्ने अवस्था बाध्यता नै हुने भयो।
अवस्था हुने भयो
स्थिर सरकार होला भन्दा
भन्दा पनि होइन
बिचैमा विघटन गरेर जनतालाई दुःख दिने काम र देशको लागि चाहिँ एउटा आत्मघाती कदम चलाउनु भयो भन्ने पक्ष एकतिर छ भने एकतिर उहाँले राम्रो कदम गर्नुभएको हो भन्ने पनि छ।
पक्ष कार्यक्रम गरिरहेको छ। माथि हाम्रो यो टुडी खेलबाट पनि लाइभ यहाँहरूले देख्न सक्नुहुन्छ। केही छिनपछि हाम्रो टुडी खेलबाट सत्ता पक्षको कार्यक्रम, नेकपा ओली निकटको कार्यक्रम चलिरहेको छ। टुडी खेलमा पनि यहाँहरूलाई पनि हामीले त्यहाँबाट प्रत्यक्ष लाइभमा देखाउनेछौँ। र यहाँ हामी अहिले यति बेला नेपाली कांग्रेस पालिका स्तरीय विरोध सभा कार्यक्रम राखेको।
अहिले 6वटै पालिकामा विरोध प्रदर्शन गरिरहेको छ भने आज हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 शान्ति बगैँचानिरबाट विरोध कार्यक्रम हामीले तपाईँहरूलाई देखाइरहेका छौँ होइन वसन्तजी?
नेपाली काङ्ग्रेस सदस्य श्री अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। महाधिवेशन प्रतिनिधि मणिराम परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आज रमाइलो छ अर्घाखाँची, अर्घाखाँचीमा जे होस् रमाइलो छ।
नेपाली काङ्ग्रेस
तलबाट
ठिकै छ यहाँ।
लागि हार्दिक अनुरोध गर्दछु।
अरूको क्यामेरा गरौँ न।
टुडी खेलबाट सबै मान्छे बगैँचा झऱ्यो कि के हो भनेर पनि भन्नुभएको छ।
हामीले
होइन, टुडी खेलमा छुट्टै छ, यहाँ छुट्टै छ। टुडी खेलमा सत्ता पक्ष छ भने शान्ति बगैँचामा प्रतिपक्ष छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर,
अहिले सत्ता पक्षले त अब ठिकै छ भनेर उसले प्रशंसा गरिरहेको छ।
कसैले यो कदम ठिक छ भन्नुभएको छ भने कसैले यो चाहिँ भन्ने आफ्नो प्रशंसा गर्ने नै भयो
अहिले सुन्नुहुन्छ यहाँहरूले पनि, उहाँको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। र यहाँ प्रतिपक्षले गलत हो भनेर होइन विरोध सभा गरिरहेको छ। यो केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा यो ठिक छैन होइन, यो राष्ट्रघाती कदम हो, यो संविधान विपरीत, संविधानभन्दा माथि टेकेर काम गरेको भनेर यहाँ प्रतिपक्ष नेपाली कांग्रेसले कोण सभा गरिरहेको छ, देख्न सक्नुहुन्छ।
भनेर अहिले कोण सभा सञ्चालन गर्दैछ।
अब यो भिडमा अलिकति हामीलाई जान पनि अप्ठ्यारो भयो जस्तो लाग्यो होइन सुखिन्द्रजी?
अलि परबाट हामीले तपाईँहरूलाई सकेसम्म यो जनमासले के भन्छ के बोल्छ भन्ने कुरा सकेसम्म तपाईँसम्म पुर्याउने प्रयासमा हामी जुटिरहेका छौँ।
हामीले के भन्छ, आज रमाइलो छ, हेर्न सक्नुहुन्छ। माथिहरू पनि टुडी खेलमा पनि मान्छेहरू आवत जावत गइरहेको छ, यताहरू पनि देख्न सक्नुहुन्छ।
यतापट्टि
पुरै अर्को टोली आइरहेको छ, नेकपा पक्षको पुरै महाजुलुस लिएर आइरहेको छ, देख्न सक्नुहुन्छ। हेर्न पुरै यो सत्ता पक्ष यति बेला र्यालीमा छ भने यतापट्टि प्रतिपक्ष विरुद्धमा छ।
यतापट्टि
यो सरकारको असंवैधानिक कदमको विरुद्धमा प्रतिपक्ष छ भने सत्ता पक्षले टुडी खेलमा आमसभा बटुलिरहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
गाउँ गाउँबाट जनताहरू बटुलिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। बसका बस अनि गाडीका मान्छेहरू कोचाकोच बनाएर लिएर आएको छ।
पुरै गाडीका गाडी आइरहेको छ यति बेला। जे सन्धिखर्क आज भरिभराउ छ होइन चन्द्रजी, देख्न सक्नु
जनताहरू बुझेर वा नबुझेर आइराख्नु भएको छ अनि सहभागी बनिराख्नु भएको छ। हुन त जनताहरू पनि सचेत हुनुहुन्छ त हुँदाहुँदै पनि
आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो टुडी खेलमा जाँदैछ यो सत्ता पक्षको कार्यक्रमको लागि।
सत्ता पक्षको हजुर
यहाँहरूले गाडीमा देख्न सक्नुहुन्छ सूर्य चिन्ह लिएको गाडीहरू अनि हँसिया हतौडा बोकेको गाडीहरू देख्न सक्नुहुन्छ। सत्ता पक्ष ओली निकटको कार्यक्रम रहेको छ आज टुडी खेलमा भने प्रतिपक्षले यो शान्ति बगैँचामा कोण सभाहरू गरिरहेको छ, यहाँहरूलाई देख्न सक्नुहुन्छ दर्शकबिन।
यहाँनिर सभा पनि समग्रमा आज रमाइलै छ भन्नुपर्छ होइन बसन्तजी?
यो कोरोना महामारीपछि
धेरै मान्छे जम्मा भएको सायद आजै हो होइन, सायद भन्दा नि आजै हो बसन्तजी।
जमघट भएको सायद। हजुर हजुर,
मान्छेहरू यसरी चाहिँ देख्न नपाएको पनि धेरै भएको थियो, आज चाहिँ अलिकति
हामी पनि अलमल परिरहेका छौँ यो सदरमुकाममा बसे तापनि होइन।
हजुर
अब यो यत्रो मासहरू देख्दा यता प्रतिपक्ष छ अनि टुडी खेलमा केपी ओली सत्तापक्ष छ, केपी ओली नेकपा भनौँ होइन, भने यतापट्टि नेपाली काङ्ग्रेस प्रतिपक्षले विरोध गरिरहेको छ भने माथि टुडी खेलमा सत्तापक्षले हाम्रो होइन यो राम्रो कदम चालेका हौँ भन्ने उसले बचाउ गर्दै हुनुहुन्छ,
एकतिर सत्ता पक्ष छ नेकपा, हजुर हाम्रो पार्टी ठिक हो, हाम्रो राम्रो कदम चालिरहेका छौँ हामीले भनेर उहाँको आफ्नो बचाउ गर्दै हुनुहुन्छ, संसद विघटनको बचाउ गर्दै हुनुहुन्छ भने यता जनता नेपाली कांग्रेसले चाहिँ यो चाहिँ राष्ट्रघाती कदम हो भनेर विरोध चाहिँ कोण सभा गर्ने तयारीमा जुटिरहनु भएको छ।
गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ यहाँहरूको दृश्य पनि यस्तै छ नेपालमा। के गर्ने, नेपाल हो यो, ठिकै छ यहाँहरूले, हामीलाई के गर्नु पर्यो र,
नेपाल हो, नेपालमा सधैँ राजनीति खिचलो खिचडी, जब माघीमा तपाईँ खिचडी खानुभयो नि देशमा अहिले कस्तो खिचडी चलिरहेको छ,
नेपाल हो। चलो चलो, अब खिचडी पाक्न सुरु हुन्छ माघ फाउन चैत वैशाखसम्म यस्तै आन्दोलनहरू। यो त सिजनै हो कि जस्तो लाग्यो एकदम।
सिजनेबल भयो क्या अब त होइन। संसद विघटन भयो त सिजन भयो कि अब कसले कसको पक्षमा पार्न सक्छ मान्छे, कसले भ्रम सिर्जना गर्न सक्छ, कुनले चाहिँ जनतालाई चाहिँ एउटा प्रलोभन ललिपप देखाउन सक्छ, उसैका पक्षमा जनता जानु पनि विडम्बना पनि हो।
यहाँ सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति छ, देख्न सक्नुहुन्छ।
हजुर,
अलिकति दुईटा कार्यक्रम जुधेको हुनाले
तर कार्यक्रम अहिलेसम्म शान्तिपूर्ण तरिकाले भएको छ र त्यस्तो चाहिँ कुनै मनमुटाव छैन। जनताहरू सचेत हुनुहुन्छ, आफ्नो समर्थन गर्नेले समर्थन गर्नुभएको छ, विरोध गर्नेले विरोध गर्नुभएको छ।
विरोध गर्नेले
वास्तवमा त्यो राम्रो पक्ष पनि हो। जनताहरू मनमुटाव गर्नु राम्रो पनि छैन र नेताहरू सधैँ मनमुटावमै छन्।
हामीलाई राम्रो शिक्षा दिएका त छैनन्, तर पनि शान्तिपूर्ण रूपमा अहिले कार्यक्रम नेपाली कांग्रेसले यहाँ गरिरहेको छ भने टुँडिखेलमा पनि भव्य कार्यक्रम उहाँहरूले आयोजना गर्दै हुनुहुन्छ।
नेकपा ओली पक्षले सत्ता पक्षले काम कार्यक्रम गरिरहेको छ।
ओली पक्ष सत्ता पक्षले गर्दैछ।
प्रचण्ड नेपाल पक्ष पनि सहभागी होला अब भनेर हामीलाई विनोद श्रेष्ठजीले भन्नुभएको छ। अब प्रचण्ड नेपालको त खै हेरौँ, हामी पनि त्यही तर्खरमा छौँ होइन,
हेर, उहाँको उपस्थित होस् भन्ने हामी चाहन्छौँ।
छौँ,
उहाँ पनि आइदिए पनि लगभग सबैको चाहिँ माग पुरा हुन्थ्यो कि।
पुरा हुन्थ्यो कि भन्ने लागिरहेछ। अनि यस्तो यो महामारीको बिचमा पनि यत्रो जमघट हुनु के भन्नुहुन्छ?
अब जब जनताले अब यो कोरोना भन्ने चिजहरू मनबाट हटाउनु भयो जस्तो लाग्छ मलाई। लगभग धेरै जनमानसहरूले मास्क पनि प्रयोग गर्नुभएको छैन। उहाँलाई सामाजिक दूरी, भौतिक दूरी भन्ने त्यो त अब उहाँले अहिले बिर्सिसक्नु भयो कि जस्तो लाग्छ मलाई। यो महासागर देख्दा, जो बसमा बसेको यात्रुहरू देख्दाखेरि जो चाहिँ कोचाकोच पारेको छ, या कुनै चाहिँ मास्क छैन, कुनै सुरक्षा मापदण्ड अपनाएको छैन। राष्ट्रिय समाचारहरूले भन्दै गर्छ दिनदिनै मास्कको प्रयोग गर्नुहोस्, अलि टाढा बस्नुहोस् भन्छ, तर त्यो अब यहाँ अहिले यहाँ त्यो रहेन।
भौतिक दूरी कायम गर्नुहोस् भनेर यो रहेन। अब आन्दोलन अर्को तर्फ त पनि आइरहेको छ। नेकपा ओली पक्ष सत्ता पक्षको पनि जुलुसहरू गाउँ गाउँबाट गाडीहरू युवाहरू आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
ओली पक्ष हजुर युवाहरू आउनु भएको छ
यहाँहरूलाई हामीले देखाइरहेका छौँ यति बेला सन्धिखर्क अर्घाखाँचीमा के भइरहेको छ त भन्ने भिडियो है। यहाँहरूले देख्न सक्नुहुन्छ यो शान्ति बगैँचा निरको यो दृश्य हो। उताबाट जुलुस पनि आउँदैछ। नेकपा ओली पक्ष सत्ता पक्षको कार्यक्रमको सहभागीका लागि टुँडिखेलमा कार्यक्रम भइरहेको छ। नेकपा ओली सत्ता पक्षले आज टुँडिखेलमा काम गरिरहेको छ, कार्यक्रम गरिरहेको छ।
त्यहाँबाट
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ ब्यानरसहित हातमा हँसिया हतौडाको झन्डा बोकेर आउनुभएको छ। यो टुँडिखेलमा अर्को कार्यक्रम छ सत्ता पक्षको, त्यहाँ जानको लागि यसरी गाउँठाउँबाट आउनुभयो। कहाँदेखि आउनुभएको हजुर?
रजिया
सिद्धगङ्गाबाट हो।
शीतगङ्गाबाट आउनु भएको छ यहाँहरू।
यहाँहरू सिद्धगङ्गाबाट आउँदै हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ गाडीमा ब्यानर सहित
आज धेरै बस गाडीहरू आज कार्यकर्ता बोक्नमा नै व्यस्त छन्,
यस्तो छन्। यहाँ सूर्य चिन्ह हेर्नुहोस्, देख्न सक्नुहुन्छ। नानीहरू पनि होइन रमाइलोको लागि भनेर हो कि खुसी आउनुभएको छ कि खै प्रतिक्रिया लिने मन थियो, तर यस्तै छ।
आउनु भएको छ। उहाँलाई
यो नेपाल हो, के
नेपाल हो, नेपालमा चल्छ।
चल्छ, जे गरे नि हुँदो रहेछ। माथि मन्त्रीजीको पनि सम्बोधन हुँदैछ केही बेरपछि, उहाँका शुभचिन्तकहरू आउँदै हुनुहुन्छ, अझै तयारी हुँदैछ उहाँको पनि, उहाँबाट पनि लाइभ आउँछ केही छिनपछि।
हेर्नु भएको छ साथीहरूले। एक हुल छ अनि टुँडिखेलतिर प्रस्थान गर्दै हुनुहुन्छ। मन्त्रीजीहरूले के भन्नुहुन्छ आज, कुन कुन कुरा गर्नुहुन्छ, सरकारको बचाउ कसरी गर्नुहुन्छ भन्ने कुरा हेर्नको लागि उत्सुक हुनुहुन्छ जनताहरू। केही छिनमा उहाँ वरिष्ठ
पुरै नानीहरू होइन गाउँबाट बसहरू धुलो खाँदै पुरै मास्क पनि होइन लाउनु भएको छ, सबैलाई मास्क पनि पुऱ्याइदिनु भएको रहेछ जस्तै लाग्यो।
नेता धुलो खाँदै बस चढेर आउनु भएको छ। मास्क त लाउनु भएन कसैले।
सबैले धेरै जसो हामीले देख्न सक्छौँ। नानीहरू त अब टिकटक बनाउन आएका होला नि सायद, के के आए नानीहरू। टुँडिखेलतिर जाऊँ न अब भन्दै हुनुहुन्छ अनिल बसालजीले। एकदम हाम्रा दुईजना सम्पादक र केशव ग्यावलीजी टुँडिखेलमा तैनात हुनुहुन्छ।
टुँडिखेलबाट
उहाँले अब केही क्षणपछि यहाँहरूलाई प्रत्यक्ष त्यहाँको भएको कार्यक्रम दिनुहुनेछ भन्ने हामीले यहाँहरूसँग जानकारी गराउन चाह्यौँ।
आज विश्वभर छरिएका सम्पूर्ण दर्शकबिनहरू, आज अर्घाखाँची.कमले दिनभरि विशेष लाइभ कार्यक्रम सञ्चालन गरिरहेको छ। तपाईँहरू अर्घाखाँची.कम सँगै रहनुहोला र तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो देखिँदैछ प्रतिक्रिया दिन सक्नुहुन्छ। आज एकतिर कांग्रेसको विरोध प्रदर्शन छ भने फेरि अर्कोतिर सत्ता पक्षको, सत्ता विघटन गर्ने पक्षको चाहिँ सत्ता आफूलाई कसरी बचाउने, आफूलाई गरेको कार्य चाहिँ ठिक हो भनेर उहाँले आज आफ्ना शब्दहरू, आफ्ना चाहिँ भाषणहरू व्यक्त गर्नुहुनेछ टुँडिखेलबाट। उहाँ हाम्रा साथीहरू बसिराख्नु भएको छ र केही छिनमा टुँडिखेलबाट हाम्रो प्रत्यक्ष लाइभ हुने नै छ। हामी अहिले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 शान्ति बगैँचाबाट नेपाली कांग्रेसको विरोध प्रदर्शन कोण सभा हुँदैछ, त्यसमा हामी तपाईँलाई दिइरहेका छौँ। र नजिकै कांग्रेसको छ भने यति नजिकैबाट उता सत्ता पक्षका समर्थकहरू पनि हिँडिराख्नुहुन्छ, आइराख्नुहुन्छ, त्यो पनि देखाइरहेका छौँ।
सुरक्षाकर्मीको पनि यति बेला सदरमुकाममा बाक्लो उपस्थित छ।
बाक्लो उपस्थित छ।
यो कार्यक्रम जुधेको कारणले होइन अलिकति मासमा होइन अलिकति जोस इनर्जी आउँछ यस्ता बेला होइन।
हजुर, अलिकति इनर्जी मान्छेहरू अलिकति उत्तेजित हुन सक्छन् कि भन्ने त्यो मनसाले पनि सुरक्षा निकायहरू धेरै व्यवस्था गर्नु भएको होला, त्यसरी पनि बुझ्नुपर्छ।
अलि यहाँहरूलाई हामीले अब विरोध सभाको केही दृश्यहरू देखाइनेछौँ, देखाउने प्रयास गरिरहेका छौँ। यति बेला हामी साइडबाट होइन यहाँहरूलाई प्रत्यक्ष।
यति बेला हामी
कहाँदेखि आउनुभएको हजुर? कहाँदेखि आउनुभएको?
यही हो पर सन्धिखर्कबाट।
सन्धिखर्कदेखि। के को लागि आउनुभएको? आज शनिबार,
शनिबार अब यो
यो विरोध सभाको लागि आउनुभएको कि
आउनुभएको कि सत्ता अहिले त दुईतिर चाहिँ कार्यक्रम होइन, कतातिर आउनुभएको तपाईँ?
हामी त काङ्ग्रेसको तर्फबाट आएको।
कहाँ हो?
विरोध सभामा आउनुभएको?
अनि
हजुर,
विरोध सभामा आउनुभएको।
विरोध सभाको लागि आएको।
राष्ट्रघाती कदम छ भन्ने तपाईँलाई चाहिँ लागेर तपाईँ त्यसको विरोध गर्न आउनुभएको छ। ठिकै छ।
अब लाग्ने र नलाग्न भन्ने हामीले सोचेर र हामीले गरेर त हुने के हो र, यो गर्ने चाहिँ माथिबाट नै हो होइन।
हजुर,
तर
होइन, संविधानमा त जनता जनार्दन भनेर लेखिया छ, जनताले गर्नु त हुन्छ नि।
जनता जनार्दन लेखे तापनि जनताको कार्यान्वयन कुराहरू कार्यान्वयन कहाँ भयो र? आजसम्म पनि भएको छ?
त्यो त
खालि उही जो ठुला बडाकै चलेको छ, यस्ता संविधानविदहरू छन् उनीहरूले नै विचार गर्ने होला नि। अब भविष्यले निर्धारण गर्ला यो त असम्मान
असंवैधानिक हो कि संवैधानिक हो भन्ने कुरा होइन,
संवैधानिक हो भन्ने कुरा छ। तर अहिले अब यो 5 वर्ष कार्यकाललाई यो 2.5 वर्षमा नै गर्दा यो चुनावी खर्च लगायत धेरै दुखी जनताहरूलाई दुःखमाथि जनतामाथि एउटा प्रहार भइरहेछ, जनतालाई दुःख दिइरहेछन्, जनतालाई मन्दीको तरफ मन्दीमा धकेलिरहेका छन्।
जनतामाथि नै एउटा प्रहार भयो। हजुर हजुर,
यसको लागि यो राम्रो काम होइन।
राम्रो काम होइन।
5 वर्ष पुरा नगरिकन जनाले पुरा नभइकन यो काम गर्नु राम्रो होइन।
तपाईँको भनाइ छ जनताले 5 वर्षको लागि संविधान म्यान्डेट दिएका हुन्, त्यति चलाउनुहोस् भने, तर चाहिँ उनी नेता नसकेर बिचैमा चाहिँ टाउकोमा, जनताको टाउकोमा फेरि हाले।
बिचैमा फेरि हाले भनेपछि अब यिनले गराउनु भनेर केही सकिन्न।
धन्यवाद हजुरको प्रतिक्रियाको लागि।
धन्यवाद, तपाईँले आफ्नो कुरा राख्नुभयो।
यही सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार, जनताले जुन सरकारले स्थायित्व दिन्छ, जुन सरकारले नेपाली जनताले समृद्ध दिन्छ भनेर एउटा खोक्रा राष्ट्रवादको नाराहरू भट्काएर नेपाली जनताले झुन्डाएर दुई तिहाई झन्डै झन्डै बहुमत रहेको सरकार आज आफ्नै कारणले अल्पमतमा पर्यो, आफ्नै कारणले दुर्घटनाको स्थिति निम्तिएको छ।
9 2 6 7।
हामीले देख्यौँ कहिले ओली समूहको कार्यक्रम र कहिले प्रचण्ड माधव नेपालको समूहको कार्यक्रम। हामीले सरकारले असंवैधानिक कदमको विरुद्धमा नेपाली कङ्ग्रेसले आवाज उठाएको, सरकारले गलत क्रियाकलापको विरुद्धमा नेपाली कङ्ग्रेसले आवाज उठाएको, सरकारले सरकार सच्चिनको लागि यो आन्दोलन जारी हो, यो एउटा सुरुवात मात्रै हो। हामीले देखाइदिन्छौँ नेपाली कङ्ग्रेस जहिले जहिले आउँछ, जहिले जहिले दुःखमा आउँछ, हामीले नेतृत्व गरेका छौँ, हामीले सुन्ने गरेका छौँ। अस्ति प्रचण्ड माधव नेपालको समूह गएर हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्नुभयो। हाम्रो पार्टी सभापतिले भनिदिनु भयो हामी प्रधानमन्त्रीको ललिपपमा फस्दैनौँ, हामी अहिले प्रधानमन्त्री ल्याउने सिटमा पनि छैनौँ, हामी निर्वाचन भएपछि हामीले त्यो सिट ल्यायौँ भने हामीले सरकार बनाउँछौँ र त्यसलाई समृद्धितिर लान्छौँ भनेका छौँ। जुन नेपाली काङ्ग्रेस संविधान निर्माण गर्यो,
संविधानको निर्माण गरिसके पछाडि संविधानको चाहिने व्याख्या र विश्लेषण उहाँहरूले गर्ने होइन, संविधानमा भएका कुरा सरकार जुन सरकार आए पनि कार्यान्वयन गर्नु पर्थ्यो। आज आफ्नै सरकारलाई मात्र राखेर संसद अधिकार कसले दियो? तपाईँ हामीले दिएको हो? होइन। त्यसैले संसद विघटन उहाँलाई गर्ने अधिकार छैन। संसद विघटन उहाँले गरेको उसमा हामीले चाहिँ आज विरोध गरेका छौँ। संसद विघटन गर्ने आम जनताले चाहिँ हामीले निर्वाचनमा मत दिएर पठाएका थियौँ। उहाँहरू आफ्नै कारणले टुटफुट भएर अहिले सरकार अल्पमतमा छ। उहाँले संसद विघटन गरिसक्नु भएको छ। अन्य विभिन्न संरचनाहरूले पनि उहाँहरूलाई विघटन गर्नुहुनेछ। आम नेपाली जनताले दुःखको भड्खारोमा जहिले पनि राख्नुहुन्छ। त्यसैले हामीले चाहिँ अब एउटा निर्णय के गरेका छौँ भने दबाब दिन्छौँ। अझ यति मात्रै होइन, नेपाली कङ्ग्रेसले आँधी बेरी ल्याउँछ। यसको लागि तपाईँहरू प्रत्येक ठाउँ ठाउँबाट लाग्न जरुरी छ भन्दै समय छोटो भएको उहाँले जानकारी गराइसक्नु भएको छ। फेरि आगामी दिनमा पनि तपाईँहरूको बिचमा रहेर अझै काम गर्नेछु, कुरा गर्नेछु। बिचमा तपाईँहरूको सहयात्रा र सहयोग लिएर हामी सबै नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि, हरेक सुख दुःख साट्नको लागि, हामीले सुख ल्याउनको लागि आजसम्म जति मिहिनेत गऱ्यौँ पुनः एकचोटि हामीले त्यो फेरि मिहिनेत गर्छौँ। अर्घाखाँचीमा हामीले पुनः नेपाली काङ्ग्रेस झन्डा, चार तारे झन्डा र रुख चिन्ह फरफराएर नेपाली कङ्ग्रेसको उम्मेदवारलाई विजय गराउनेछौँ। सबै एकता भएर अगाडि बढ्नेछौँ भन्दै धेरै शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल, जय नेपाल।
धन्यवाद। अब म नेपाल महिला सङ्घ सचिव क्षमा कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभा अध्यक्ष आदरणीय गुरु विनोद आचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पूर्व पार्टी सभापति एवं जिल्ला समन्वय समितिका सभापति आदरणीय गुरु पीताम्बर शर्माज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सचिव आदरणीय दाजु छविलाल पौडेलज्यू र आफ्नो तह र तब्काबाट ड्यासमा आसीन आतिथ्यता ग्रहण गर्नुभएका ड्यासमा आसीन अतिथि महानुभावहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल महिला सङ्घको तर्फबाट हार्दिक जय नेपाल टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी कोरोनाको कहरमा पनि र आफ्नो कार्यव्यस्तताका कारण पनि हामी यहाँ विरोध सभा गर्न बाध्य भएका छौँ। हामी कोरोनाका कहरमा छौँ, तर हामीलाई यस्तो अवस्थामा पनि हामीलाई यो सडकमा उत्रिन बाध्य भएको छ। हामीलाई कुनै रहर थिएन। आदरणीय महानुभावहरू, हामीलाई थाहा छ आफ्नै पार्टीको आन्तरिक द्वन्द्वका कारण, आफ्नै पार्टीको किचलोको कारण, आफ्नै पार्टीभित्र भागभण्ड नमिल्नका कारण आज जुन पुस 5 गते यो देशका प्रधानमन्त्रीको सिफारिसमा यो मुलुकको राष्ट्रपति विद्यादेवी भण्डारीले जुन संविधानलाई भङ्ग गर्ने काम भएको छ, संविधानलाई अपाङ्ग बनाउने काम भएको छ, यो अत्यन्तै असंवैधानिक, अलोकतान्त्रिक र संविधान विपरीत कुकार्य भएको छ। यसै कार्यका विरुद्ध आज नेपाली काङ्ग्रेसले यो मुलुकका 77वटा जिल्लाको 753 स्थानीय तहमा कार्यक्रम विरोध सभा कार्यक्रम गर्दैछ। आदरणीय महानुभावहरू, हामीलाई थाहा छ यो सरकार 3 वर्षसम्म सरकारमा रहँदा कुनै पनि राम्रो कार्यक्रम गरेन, हामीलाई जगजाहेर नै छ। 3 वर्ष कार्यक्रममा आफ्नो कार्यकाल, 3 वर्ष कार्यकालमा यसले कुनै पनि राम्रो कार्यक्रम गर्न सकेको छैन। भ्रष्टाचार त्यत्तिकै मौलायो, कति दिदी हजारौं दिदीबहिनीहरू बलात्कृत भए, हजारौं आमाहरू बलात्कृत भए, हजारौं महिलाहरू बलात्कृत भए। आज देशमा महँगी बढेको बढै छ, भ्रष्टाचार त्यत्तिकै मौलायो, तर भ्रष्टाचारलाई नियन्त्रण गर्नको साटो, भ्रष्टाचारीलाई कारवाही गर्नको साटो संरक्षण गरेर राख्यो। बलात्कारी र हत्यारालाई, हत्या हिंसा गर्नेलाई नेपाली कांग्रेस यसैका विरुद्ध यही नराम्रो।